ध्यान छ निर्वाचनतिर। के फागुन 21 मा निर्वाचन होला त? म भन्छु प्रधानमन्त्री सुशीला कार्कीलाई निर्वाचन गराउनै पर्छ। म भन्छु प्रमुख निर्वाचन आयुक्त कायम मुकाम आयुक्तलाई अब तपाईँले निर्वाचन गराउनै पर्छ। रामप्रसाद भण्डारीजी, हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्, निर्वाचन गराउनुहोस्। आज जनताले निर्वाचन चाहेका छन्, दलहरू पनि निर्वाचनको लागि तयार भए। आज नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री सुशीला कार्कीको बीचमा निकै लामो वार्ता भयो। एक्ला एक्लै भएको भेटवार्तामा के के भयो? वान टु वान भेटवार्ता, वार्तामा एउटा सहमति भयो, एमाले अब चुनावमा जाने। दुवैले मन खोलेर कुरा गरे एक आपसमा। प्रधानमन्त्री सुशीला कार्कीले त सोध्नुभयो तपाईँको स्वास्थ्य के छ, केपी शर्मा ओलीले सोध्नुभयो तपाईँको स्वास्थ्य र तपाईँको पतिको स्वास्थ्य अवस्था कस्तो छ दुर्गा सुवेदीको। लामो कुराकानी भयो बालुवाटारमा। ओली र सुशीला कार्कीको बीचमा भएको भेटवार्ताले नेपाली राजनीतिमा अब चुनावको माहौल बन्यो। निर्वाचन हुन्छ, धेरैको प्रश्न छ, यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर निर्वाचन गराउनै पर्छ। र आज गृहमन्त्री ओमप्रकाश अर्यालले पनि भन्नुभएको छ चुनाव हुन्छ, चुनाव जसरी पनि गरिन्छ, चुनावको विकल्प छैन, गृहमन्त्रीको भनाइ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र गृहमन्त्रीले भन्नुभएको छ कुनै पनि हालतमा चुनाव रोकिँदैन, चुनाव सर्दैन। आज हामी नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन पुस 27 गते हुँदैछ। विशेष महाधिवेशन अब काङ्ग्रेसमा किन र के को लागि बहस सुरु भयो? महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माको पहलमा हुन गइरहेको छ। तर सभापति शेरबहादुर देउवा र उनी निकटका नेताहरू विशेष महाधिवेशन कुनै पनि हालतमा हुँदैन, हुन दिन्नौ, जसरी भए पनि रोक्छौँ भनेर लागेका छन्। अब के होला त? आज काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकमा पनि विशेष महाधिवेशन सार्न, विशेष महाधिवेशन रोक्न र विशेष महाधिवेशन औचित्य नभएको कुरा उनीहरूले बताएका छन्। र पार्टी कार्यालयमा आज भेला भयो को को युवाहरू, र उनीहरूले भनेका छन् अहिलेको अवस्थामा विशेष महाधिवेशन हुन दिँदैन। तर गगन थापा र विश्वप्रकाश शर्माले भनेका छन् विशेष महाधिवेशन अब हुन्छ, कसैले रोक्न सक्दैन। युवा भेला केवल नाटक मात्र हो, विशेष महाधिवेशन हुन नदिने रचिएको षड्यन्त्र मात्र भएको आरोप गगन थापाको छ। किनकि विशेष महाधिवेशन भनेकै अहिलेको अवस्थामा काङ्ग्रेसलाई सुधार्नको लागि हो, काङ्ग्रेसलाई अगाडि बढाउनको लागि, नेतृत्व परिवर्तनको लागि हो। र युवा भेला गर्न खोज्नु गलत हो। काङ्ग्रेसले गजब गरेको छ। विशेष महाधिवेशनकै दिन शेरबहादुर देउवाले अब युवा भेला किन राखे पार्टी कार्यालयमा 27 गते? त्यहाँ झडप हुन सक्छ, त्यहाँ द्वन्द्व हुन सक्छ, त्यहाँ मारामार हुन सक्छ, त्यहाँ हात हालालको स्थिति आउन सक्छ। दुवै पक्षकै भिन्न तयार भएको काङ्ग्रेसमा शेरबहादुर देउवा र गगन थापा आज हामी भन्न चाहन्छौँ काङ्ग्रेसको विशेष महाधिवेशनकै दिन अनि फेरि भेला शेरबहादुर देउवाले युवाहरूलाई किन बोलाउनु भयो, युवा भेला किन राखियो? यसको पछाडिको कारण हामीले खोज्नै पर्छ। के महामन्त्रीहरूसँग जुझ्ने नाममा कार्यकर्तालाई भिडाउन खोजेको महाधिवेशनपछि त आरोप छ। अब के हुन्छ त्यो हेर्न बाँकी छ। काङ्ग्रेसका कार्यकर्ता बीच मुठभेडको अवस्था आउन सक्छ। महामन्त्री गगन थापा विश्वप्रकाश शर्माले आह्वान गरेको विशेष महाधिवेशन सभा हुन जसरी आज आह्वान गरेका छन्, साथै उनीहरूले भनेका छन् विशेष महाधिवेशनको उद्घाटनमा सहभागी हुन पार्टी सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई पनि उनले आग्रह गरेका छन्, निम्ता दिएका छन्। कसलाई दिए त निम्ता? गगन थापा र विश्वप्रकाश शर्माले धेरै दिएका छन्। के उनीहरू विशेष महाधिवेशन जालान् देउवा र खड्का? अब काङ्ग्रेसमा के होला? आज हामी यसबारेमा नयाँ कुरा गर्न चाहन्छौँ। र विधानले विशेष महाधिवेशन रोक्न सक्दैन, तर काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले मात्र रोक्न सक्छन्। 40% भन्दा कम आयो भने विशेष महाधिवेशन हुँदैन। तर गगन थापाको भनाइ छ 60% भन्दा बढी आउँछन् महाधिवेशन प्रतिनिधिहरू, अनि काङ्ग्रेस के होला? अन्य महत्त्वपूर्ण विषयवस्तु छन् आज हामीसँग। के छन्? आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्न चाहन्छौँ। रवि लामिछानेले आज चितवनमा पुगेर भन्नुभएको छ अब विपक्ष रहँदैन, संसदमा निर्वाचनपछि एक सिट पनि विपक्षलाई जित्न नदिने, 165 सिटै राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने उहाँको घोषणा। काङ्ग्रेस एमालेलाई अब भित्तामा पुर्याउने, चुनावमा हराउने र संसदमा विपक्ष शून्य बनाउने त्यो सम्भव छ लोकतन्त्रमा? लोकतन्त्रमा त प्रतिपक्ष शक्तिशाली हुनुपर्छ, प्रतिपक्ष प्रभावकारी हुनुपर्छ। प्रतिपक्ष बिनाको संसद चल्न सक्छ? रविजी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले भन्नुभयो एक सिट पनि विपक्षले जित्ने छैन। म भन्छु, लोकतन्त्रमा विश्वास गर्ने नेताले, लोकतन्त्रमा मूल्य र मान्यतामा अगाडि बढ्ने नेताले भन्नुपर्छ विपक्षी चाहिन्छ, हामीलाई बहुमत दिनुहोस् भन्नुहोस् न। अब अरूलाई भित्तामा पुर्याउँछु, अरूलाई सिद्ध्याउँछु, एक सिट पनि अरूको आउँदैन। लोकतान्त्रिक व्यवस्था हो हाम्रो देशमा अहिले, प्रजातान्त्रिक व्यवस्था छ हाम्रो देशमा अहिले। यो अवस्थामा संसदमा विपक्ष हुनै पर्छ, विपक्ष बिनाको संसद चल्न सक्दैन। नेपालकै संविधानले स्पष्ट रूपमा भनेको छ। रविजी, आज चितवनमा उहाँले के के भन्नुभयो म त्यतातिर जान चाहन्न, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिने निर्णय गरेको कुलमान घिसिङ यतिखेर दोधारमा छन्। के गर्ने, कसो गर्ने, आफ्ना मान्छेहरूसँग छलफलमा छन्। आज पनि रवि लामिछानेसँग उनले छलफल गर्ने भनेका छन्, तर अहिलेसम्म छलफल हुन सकेको छैन। उनको पार्टीको कार्यविभाजन, समानुपातिक सांसद बाँडफाँडमा व्यापक रूपमा असन्तुष्टि छ। सुरुमा कुलमान घिसिङको तर्फबाट समानुपातिमा 18 जना समावेश गर्ने सहमति भएको थियो, तर रवि लामिछानेले कुलमानको 14 जनालाई मात्र समेटेका छन्। अब के होला? केन्द्रीय सदस्य पनि कुलमानका मान्छेलाई सहमति अनुसार नियुक्त गरिएको छैन। 21 जना समावेश गर्ने आश्वासन दिए, तर रवि लामिछानेले 12 जनालाई मात्र केन्द्रीय सदस्य नियुक्ति गर्ने भनेका छन्। अब के होला? सहमति उल्लङ्घन भएपछि कुलमान बिच्किएका छन्। अब के गर्लान् त? के राष्ट्रिय जनता पार्टीबाट बाहिर लान् कुलमान? उनले के के गर्छन्? आजको कार्यक्रममा हामी धेरै चर्चा गर्न चाहँदैनौँ, तर कुलमान घिसिङ राष्ट्रिय जनता पार्टीमा रहलान् कि नरहलान्, उनको भूमिका अब के होला? भागभन्डा मिल्ला कि नमिल्ला? बालेन शाह भन्छन् भागभन्डा मिलाउनुपर्छ, कसरी मिलाउने यसबारेमा धेरै चर्चा गर्न चाहन्न। आजको कार्यक्रममा हामीसँग धेरै विषयवस्तु छ, देशको बारेमा, जनताका विषयवस्तुको बारेमा हामी छलफल गर्न चाहन्छौँ र आज हामी यो देशको विकास र समृद्धिको कुरा गर्न चाहन्छौँ। म खेलकुद मन्त्री बब्लु गुप्तालाई भन्न चाहन्छु, तपाईँ तत्काल राजीनामा दिनुहोस्। तपाईँ अमेरिका किन जाने? तपाईँमाथि प्रश्न उठेको छ। तपाईँले भन्नुभयो म अमेरिका गएर फर्केर आएर राजीनामा दिन्छु, यो गलत हुन्छ। अब तपाईँले तत्कालै राजीनामा दिनुहोस्। बब्लुजी, तपाईँ जनताको बिचमा जाने हो भने राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर चुनाव जितेर आउनुहोस्, होइन भने आज तपाईँ किन अमेरिका जाँदै हुनुहुन्छ? व्यापक रूपमा प्रश्न उठेको छ, यो प्रश्नको जवाब तपाईँले दिनैपर्छ। म केही समयको विश्रामपछि आउँछु।